हाम्रो प्रधानमन्त्री चाहिँ अहिले छ नि बालेन शाह चाहिँ देश विदेशसम्म एकदमै पपुलर भएको छ क्या। इन्डियामा देखेर, थाइल्यान्डमा देखेर, चिनमा देखेर, पाकिस्तानदेखि हरेकमा त एकदमै भनौँ न पपुलर भएको छ र ट्याम म्यागजिन पत्रिकाले चाहिँ छापेको छ। त्यसमा नि 25 नम्बरमा परेको छ हाम्रो प्रधानमन्त्री बालेन शाहजी। त एकदम राम्रो काम गरेर क्या अहिलेसम्म काङ्ग्रेस एमाले माओवादी कुनै नेता परेको थियो, किनभने भ्रष्टाचार मात्रै गर्ने हो नि त। अब अहिलेको पछि भनेपछि डेमोक्रेसी भनेपछि जेनजी पछिको एकदमै सबभन्दा राम्रो सरकार, राम्रो एकदमै नीति बुझेको, सबै बुझेको सरकार भनेको बालेन सरकार मात्रै हो क्या। अहिले के के चाहिँ बालेन सरकारले चाहिँ नियम ल्याइरहेको छ भने लाइसेन्स घरमै आउने, क्या मजा, घरमै गाई जान्न पर्ने, लाइसेन्स बनाएको ट्रायल पास भएको 24 घन्टामै तपाईँको लाइसेन्स आउँछ साथीहरू, टेन्सन लिनु पर्दैन। अब त्यो पहिला जस्तो छ नि यताउति कुनै पनि टेन्सन लिनु पर्दैन कि अब भनेको बिन्दास हो क्या, बिन्दास। त्यस कारणले गर्दा अब तै कति विदेशी कम्पनी, ठुलो ठुलो कम्पनीले पनि नेपालमा सेयर हाल्नु लागेको छ। कसैले 30 अर्ब हाल्नु लागेको छ, कसैले 50 अर्ब, कसैले भनौँ 70 अर्ब हाल्नु लागेको छ। जब बालेन सरकार आयो त्यसपछि विदेशीले चाहिँ नेपालमा सेयर हाल्नु थालेको छ है साथी। यसले चाहिँ रोजगारी पनि सिलसिला चाहिँ हुन्छ है। र कतिजना चाहिँ हाम्रो दिदी बहिनी दाजुभाइ चाहिँ सबैजना चाहिँ फर्केर आइसक्यो आफ्नै देशमा चाहिँ केही गर्छु भनेर क्या। 5 वर्ष बसेको अस्ट्रेलिया अमेरिका, 10 वर्ष बसेको, कोही चाहिँ 4-5 वर्ष 7 वर्ष दुबई कतार बसेको चाहिँ कसैले एग्रिकल्चर गर्छु भनेको छ भने कसैले बिजनेसमा चाहिँ भनौँ न अब आफ्नो बिजनेसमा चाहिँ कसैले चाहिँ अब लुगा फ्याक्ट्रीमा चाहिँ पैसा लगानी गर्छु भनेको छ, कसैले भनेको चाहिँ तपाईँको भनौँ न उद्योगहरूमा होइन, आफ्नो हिसाबले आफ्नो जे काम सिकेको छ त्यसमा चाहिँ पैसा लगानी गर्नु लागेको छ। त्यसै कारणले गर्दाखेरि रोजगारी पनि धेरै नै हुन्छ क्या। अब जस्तै एकजनाले चाहिँ भनौँ न रोजगारी, एकजनाले चाहिँ भनौँ न 20-25 जना रोजगारी दिनु कति रोजगारी हुन्छ भन्नु त। त्यस कारणले गर्दाखेरि केही गर्नै पर्दैन तपाईँहरूले, बाहिरबाट तपाईँहरू त पैसा कमाएर आउनु भएको छ भनेदेखि केही गर्नै पर्दैन। जसलाई जे च्याउ खेती गर्नु मन लाग्छ भने च्याउ खेती गर्नुहोस् होइन, दुध डेरी खोल्नु मन लाग्छ दुध बेच्नु छ भने भैँसी पाल्नुहोस् होइन, फलफुल बेच्नु छ सुन्तला बेच्नु छ मलाई भने नि सुन्तला रोप्नुहोस्, अम्बा बेच्नु छ भने अम्बा रोप्नुहोस्, नासपाती के अरे बेच्नु छ नासपाती रोप्नुहोस् होइन। सुन्तला चाहिँ 2 वर्षमा एकचोटि चाहिँ लगभग लगभग एकै वर्षमा फल्छ, अहिले त उस निकालेको फल्छ तपाईँको, तर एकदमै राम्रो सुन्तला चाहिँ फल्छ र सुन्तलाले धेरै फाइदा पनि गर्छ। कागती भयो, कागतीले पनि धेरै फाइदा गर्छ भनौँ न। कम लगानीमा फल्ने फलफुल हो क्या सुन्तला कागती भनेको चाहिँ कम लगानीमा। जस्तै मेवा भयो होइन, मेवालाई पनि त्यस्तो धेरै लगानी पर्दैन, मेवा पनि सिजन अनुसार बिक्छ। खरबुजा भयो भने सस्तो साथीहरू, खरबुजामा नि तपाईँहरूले लगानी गर्नु सक्छ, धेरै पनि पर्दैन। सानो तिनो पहिला सुरु 20,000 10,000 50,000 दिनको मजाले गऱ्यो हुन्छ, बढाउँदै बढाउँदै व्यापार बढाउँदै गऱ्यो त गरिन्छ। गरिम महिनामा सबभन्दा बिक्री हुने खरबुजा हो। हामीलाई इन्डियन खरबुजा किन चाहियो? हामीलाई आफ्नै नेपालको खरबुजा फलाएपछि नेपालमै पैसा आउँछ, नेपालमै रोजगारी पाउँछ र सस्तो पनि हुन्छ होइन। बाहिरदेखि सामान के ल्याउनै पर्दैन क्या। अबदेखिको त अब दैलेखमा त अहिले चाहिँ पेट्रोल पम्पको त्यो के भइरहेको छ त्यसमा नि बालेन सरकारको चाहिँ नजर गइसक्यो साथीहरू। त्यसमा नि अब चाँडै चाहिँ अब खुसीको खबर हामीले सुन्नु पाउँछ होइन। म त के भन्छु भने बिजुली चाहिँ हामी चाहिँ चलाउने, अनि त्यसबाट चाहिँ भनौँ न बाइकहरू त्यसबाट बनाउने, इलेक्ट्रिक सामान सबै त्यसबाट बनाउने क्या, पेट्रोल डिजेल मट्टीतेल के के सबै बेच्ने कि विदेशीलाई बेच्ने, अनि मात्रै चाहिँ पैसा चाहिँ अलिकति आम्दानी बढी हुन्छ क्या। सबै त्यो भइरहेको साथीहरू टेन्सन लिनु पर्दैन। अब भनेको पहिलाको जस्तो नेपाल होइन क्या, भ्रष्टाचार गर्ने नेपाल होइन क्या। र बालेन शाहले चाहिँ सम्पत्ति चाहिँ कहाँबाट आयो केबाट आयो, बालेन शाहले युट्युबबाट वर्षमा लगभग लगभग एक करोड इजी इजी केही पनि होइन। युट्युब फेसबुकबाट एउटा भिडियो राख्यो भने बालेन शाहको 2 लाख 3 लाख आउँछ एउटा भिडियो राख्यो भने। अब अरू के कुरा गर्ने, युट्युबमा भयो फेसबुकमा भयो। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाबाट पैसा कमाउनु ठुलो कुरा होइन, त्यो छानबिन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको जस्तो जसले सोसियल मिडिया चलाएको छ त्यसलाई मात्रै थाहा हुन्छ, जसले सोसियल मिडिया चलाएन त्यसलाई थाहा हुँदैन। त्यो नथाहा चाहिँ को भन्दाखेरि चाहिँ 70 वर्ष 75 वर्ष 60 वर्षको बुढोले भन्ने हो कि हामी जस्तो केटाले भन्दैन। हामीलाई थाहा छ कि म पनि एउटा सोसियल मिडिया चलाउँछु, सोसियल मिडियामा कति पैसा कमाउनु सक्छ र कति भ्युज आयो भने कति पैसा कमाउँछ र सोसियल मिडिया पनि एउटा काम गर्नुपर्छ कि एउटा दुःख छ, मेहनत छ, यो पनि त्यत्तिकै कहाँ सजिलो छ र भन्नु बित्तिकै तपाईँहरूले यसमा पनि मेहनत छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ पहिला सुरु चाहिँ तपाईँले त्यही भनौँ न पहिला सुरु 1000 सब्सक्राइब कट्नु पर्यो, 4000 घन्टा वाचिङ टाइम हुनु पर्यो, बल्ल त तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन्छ। मोनिटाइजको अर्थ भन्ने मतलब चाहिँ युट्युबले चाहिँ तपाईँको अमेरिकाको हो खास गरी युट्युबले चाहिँ अटोमेटिक तपाईँलाई विज्ञापन दिन्छ। 8 मिनटदेखिको माथिको हप्तामा हाल्यो भने 3 मिनट भनौँ न, तिनवटा ब्रेक चारवटा ब्रेक अटोमेटिक दिन्छ। र तपाईँको चाहिँ भनौँ न धेरै भ्युज आएको छ भने तपाईँको चाहिँ 1-1.5 लाख रुपियाँ सब्सक्राइब, 1-1.5 लाख चाहिँ सब्सक्राइब छ र धेरै भ्युज आएको छ भने तपाईँलाई कुनै कम्पनीले, तपाईँले दर्ता गरेको छ च्यानल भने कुनै कम्पनीले चाहिँ तपाईँलाई चाहिँ बाटा जस्तो भयो, जुनै कम्पनीले एउटा सिमेन्ट फ्याक्ट्री भयो, जुनै कम्पनीले पनि तपाईँलाई चाहिँ सेयर हाल्नु सक्छ र तपाईँले त्यसबाट पनि पैसा एड गरेको पैसा लिनु सक्नुहुन्छ र मजाले त्यसबाट पनि वर्षको तपाईँले एउटा कम्पनीसँग 1 लाख, 1.5 लाख, 2 लाख कति चाहिँ लिने, कति वर्ष चाहिँ एग्रिमेन्ट गर्ने भनेर चाहिँ हुन्छ क्या। नोबेल ब्याङ्कको भयो यस्तो के कतिले गर्छ के त्यस्तो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने युट्युबबाट पैसा कमाउनु सो भनौँ अलिकति हाइलाइट भएको मान्छेको लागि ठुलो कुरा होइन। जसले चलाउँदैन त्यसलाई केही थाहा छैन युट्युबको बारेमा। साथीहरू तपाईँलाई थाहा होला, तपाईँले चलाउँछ होला युट्युबबाट कसरी पैसा आउँछ, फेसबुकबाट कसरी पैसा आउँछ भनेदेखि मैले भनिहालेँ 4000 घन्टा वाच त्यहाँ भएपछि चाहिँ मोनिटाइज गर्नुपर्छ। मोनिटाइज गरेपछि 10 दिनको 20-22 डलर भएपछि तपाईँको अटोमेटिक मोनिटाइज हुँदैन, तपाईँको रोक्छ। अनि गुगल एक्सेस पिनकोड हुन्छ, त्यो चाहिँ अमेरिकाबाट पठाउँछ। त्यो कहाँ आउँछ भने नि तपाईँको जन्मभूमि जहाँ छ त्यहीँ आउँछ। मेरो जन्मभूमि काठमाडौँ भयो भने काठमाडौँ हाम्रो दिल्ली बजारमा हुलाक कार्यालय छ, त्यहाँनिर लिन जाने। मेरो नाम छ जे छ त्यही भन्यो भने चाहिँ तपाईँको दिन्छ। एप्लाई गर्नुपर्छ पहिला तपाईँले 1-1.5 महिनापछि मोनिटाइज भएपछि एप्लाई गरेपछि तपाईँलाई त्यो आउँछ। त्यो आएपछि तपाईँको चाहिँ त्यसले चाहिँ के गर्छ भनेदेखि तपाईँ त कहाँ बस्छ के बस्छ तपाईँको त्यो भेरिफाई गर्छ के त्यसले। त्यो हाल्ने बित्तिकै तपाईँको त एड्रेस चाहिँ ठ्याक्कै मिल्छ, भेरिफाई गर्छ। अनि तपाईँको त्यो भएपछि चाहिँ तपाईँको मोनिटाइज रुकिँदैन। मोनिटाइज नरुके पनि फेरि तपाईँको एक्सन एकाउन्ट त पहिल्यै बनाउनुपर्छ। त्यो एकाउन्टलाई त फेरि ब्याङ्कमा कसरी कनेक्ट गर्ने, ब्याङ्कमा कनेक्ट गरे पनि पैसा कसरी आउँछ त? अब ब्याङ्कमा कनेक्ट गरे पनि अब पैसा आउनुको लागि फेरि ट्याक्स फर्म भन्ने भर्नुपर्छ। अमेरिकाले दिया हुन्छ, अनलाइनबाट भर्नु सक्नुहुन्छ तपाईँले, जस्तो मैले पनि भनेको थिएँ ट्याक्स फर्म भन्ने। त्यो ट्याक्स फर्म भरेपछि हरेक 26-27 गते 22 दिनको 26, 27, 30 गतेसम्म चाहिँ तपाईँको आफ्नै ब्याङ्कमा पैसा आउँछ। $100 भएपछि इजिली पैसा आउँछ। $100 हुने बित्तिकै पैसा आउँछ। 26, 27 यस्तै तारिकमा चाहिँ पैसा आउँछ, केही गर्नै पर्दैन त्यो ट्याक्स फर्म भरेपछि। त्यसमध्ये तपाईँको अमेरिकाबाट पैसा काटेर आउँछ, हाम्रो जति पैसा छ त्यति पैसा काटेर आउँछ र नेपालमा पनि ब्याङ्कले नि पैसा काट्छ। भनेपछि हाम्रो त तीबाट त सब, हाम्रो त तीबाट चाहिँ काटिसक्यो पैसा। अनि तपाईँको तीबाट त थाहा भइहाल्छ नि, हाम्रो चाहिँ भनौँ न ब्याङ्कले पनि काटेको हुन्छ, त्यो भने सरकारले चाहिँ हाम्रो चाहिँ कर लिएको, आयस्रोत लिएको पैसा हो नि त हाम्रो युट्युबको, अनि हामीले दिनै पर्छ, त्यो त पहिल्यै लिसिया हुन्छ नि उनीहरूले, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो नाटीकुटी गर्नुपर्छ जस्तो लाग्दैन साथीहरू, तपाईँलाई कस्तो लाग्छ? अनि अब यो सबै सांसद, पुरानो नेताहरूदेखिको होइन अध्यक्ष, कोषाध्यक्ष सबैलाई सम्पत्ति छानबिन हुनुपर्छ है, यिनीहरूको हुनुपर्छ कि पर्दैन तपाईँहरू आफै कमेन्ट गर्नु। यिनीहरूको हुनुपर्छ, किनभने बालेन शाहको सबैजना टिमको छानबिन लगभग लगभग भइसकेको छ। उहाँले भनेको छ सबैजना छानबिन भइसक्यो। कसैको चाहिँ भनौँ न दुई तला घर कसरी आयो अरे, डक्टर कसरी भयो अरे, 10 लाख कसरी आयो अरे, 20 लाख कसरी आयो अरे, त्यो भनेको काङ्ग्रेस एमालेको झोला हो क्या। 1000 रुपियाँ 2000 रुपियाँ दियो भने मासु भात खायो भने त्यसरी हिँड्ने क्या। मेहनत गर्नु पर्यो नि। एउटा युट्युबर मात्रै तपाईँले 10 वर्ष त तपाईँले 10 वर्ष नि 5 वर्ष त तपाईँले एकदम मेहनत गर्नुभयो, तपाईँलाई लग्ने साथ दियो भने तपाईँको 10 लाख, 8 लाख, 5 लाख, 4 लाख सब्सक्राइब हुन्छ। तपाईँको 4 लाख सब्सक्राइब छ भने तपाईँको लाखौँ लाख कमाउनु ठुलो कुरा होइन। तपाईँको 4 लाख सब्सक्राइब छ भने तपाईँको भ्युज एकदम राम्रो आउँछ भने तपाईँले हालेपछि 1-1 लाख भ्युज आउँछ भने महिनामा 30 दिन हुन्छ, 30 दिनमा 28 दिन, ल 29 दिनमा तपाईँले भिडियो हाल्यो भने ल 29 दिन कोही न 30 दिन हुन्छ, ल 29 दिनै भने 29 दिनको भिडियो हाल्यो भने तपाईँको एउटा भिडियोको तपाईँ के न 30 दिनको 40,000 पैसा आउँछ एउटा भिडियोमा। 30,000, 30,000 30 इन्टु गरे 9 लाख रुपियाँ आउँदैन महिनामा। तपाईँको भनौँ न एक दिनमा त्यो आयो, महिनामा तपाईँको कति आयो? 3 लाख 4 लाख रुपियाँ आयो, 3 लाख 9 लाख होइन, 3 लाख रुपियाँ। अनि वर्षमा करोड कमाउनु ठुलो कुरा होइन क्या। त्यस कारणले गर्दा तपाईँहरू पनि युट्युबमा काम गर्नुहोस्, तपाईँलाई थाहा छ युट्युबमा काम गर्नुहोस्, फेसबुकमा काम गर्नुहोस्, मोनिटाइज गर्नुहोस् अनि पैसा कमाउनु। केही तपाईँलाई बुझेन कसरी मोनिटाइज गर्ने युट्युब, कसरी फेसबुक मोनिटाइज गर्ने भने त मलाई सोध्नु, कमेन्ट गर्नु होला, म सिकाइदिन्छु होला, कमेन्ट गर्नु होला कसरी चाहिँ हामीले चाहिँ मोनिटाइज गर्ने युट्युब भनेर चाहिँ भन्नु होला। र कुन टाइममा चाहिँ त्यो भिडियो हाल्नुपर्छ त्यो पनि म तपाईँलाई भनिदिन्छु। पहिला त मेरो भ्युज आउँथेन, मेरो यही च्यानलमा भ्युज आउँथेन, रेदम हुन्छ, युट्युबको रेदम हुन्छ, त्यो रेदम अनुसार त राखे भयो भने चाहिँ भ्युज आउँछ तपाईँको। यति बजी यति बजेको दिनको त्यहाँ हुन्छ 5 AM PM हुन्छ, त्यहाँ 5 1 2 3 4 5 6 7 8 9 10 11 12 घन्टाको हुन्छ। कति चाहिँ बजे चाहिँ तपाईँको भनौँ न तपाईँको मान्छेहरू आउँछ, तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू तपाईँको त कतिखेर त्यहाँ भिडियो तपाईँको हेर्छ भनेर देखाउँछ क्या एनालाइसिसमा। त्यहाँ गएर अनि तपाईँको हेऱ्यो भने त्यो अनुसार भिडियो हाल्यो भने तपाईँको भ्युज आउँछ साथीहरू, त्यसमा कुनै टेन्सन लिनु पर्दैन। यो कुरा चाहिँ मैले पनि अहिले नै थाहा पाएको हो। युट्युबमा त के मैले झन् धेरै भएको छैन, हप्ता दिन थाहा पाएको, 2.5 वर्ष भयो मैले युट्युब च्यानल खोलेको। मेरो तिनवटा च्यानल छ, एउटा च्यानल भयो तथ्य सत्य रिपोर्टर रन्जित बलामी भइहाल्यो, अर्को च्यानल भयो तपाईँको रन्जित दादा, अर्को च्यानल भयो भ्लगर। भ्लगर पनि तपाईँले च्यानल सब्सक्राइब गर्नु होला, मैले भ्लग पनि बनाएको छु होइन, म ठाउँ ठाउँमा गएर घुम्नु गएर कहिले कहाँ गएर कहिले कहाँ गएर भ्लग बनाउँछु, त्यो पनि हेर्नु होला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। सबैजना चोर फटा नेताहरू पहिलाको सबै कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला है त साथीहरू।